रवि लामिछानेकै शैलीमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले भने, एक रुपैयाँ भ्रष्टाचार गरेको प्रमाण कसैले ल्याए राजनीतिबाटै सन्यास लिने चुनौती। सत्तारूढ दल कुनैलाई सहकारी ठगीमा कुनैलाई गिरिबन्धुमा अध्यक्ष जोगाउने चिन्ता रहेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। रासोपालाई सहकारी ठगीबाट आफ्नो सभापति रवि लामिछानेलाई कसरी जोगाउने भन्ने चिन्ता रहेको विश्वप्रकाशको आरोप। बजेट राम्रै थियो, त्यही कारण बहुमतले पास भयो भन्दै बजेट पारित भएपछि एमालेका अध्यक्ष ओलीको पहिलो प्रतिक्रिया। जादुगर हुँ भने जसरी यताउता उफ्रने काम दाहाल प्रचण्डलाई छोडिदिउँ, सरकारतिर हेर्दै नहेरौँ। 2084 को निर्वाचनपछि नेपाली कांग्रेसलाई एकल सरकार चलाउने तागत बनाउन नेपाली कांग्रेसका नेता गगन थापाको भनाई। सबै मिलेर अघि बढे मात्र देश समृद्ध बन्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको तर्क। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारलाई उच्च प्राथमिकतामा राखेको पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। हमासको कब्जामा रहेका विपिन जोशीलाई रिहाई गरिने, राजदूत सिफारिसको कमजोरी सच्याइने प्रतिबद्धता। मन्त्रीहरूले बजेट श्रीमती जेठी सासू ज्वाइँको क्षेत्रमा पनि हाले, तर पुष्पकमल दाहाल प्रचण्डलाई टेरेनन् भन्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाको टिप्पणी। सहमतिमा नेतृत्व चयन गरेर कम्युनिस्ट आन्दोलनमा भूकम्प ल्याउने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको प्रतिक्रिया। कम्युनिस्ट आन्दोलनमा विद्रोहको ज्वाला दन्काएका छौँ, राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेका छौँ, अब नयाँ सिराबाट अघि बढ्छौँ भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। सुदूरपश्चिम सरकारको रातो किताब सार्वजनिक नहुँदै बजारमा आएको नेपाली कांग्रेसको दाबी। रातो किताब सार्वजनिक नभएको सरकारको प्रष्टीकरण। गण्डकी प्रदेशका सांसद पाठकले दिए बजेट किताब जलाउने चेतावनी। कोशी प्रदेशमा एमालेको सरकार जोगियो, केदार कार्कीको रिट सर्वोच्चद्वारा अस्वीकार। सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गर्न रुस सरकार तयार, मोडालिटी बनाउन भने बाँकी। कुवेतले थप 2 लाख नेपाली कामदार लैजाने, यसै वर्ष काठमाडौँमा दूतावास खोल्ने जानकारी। द्वन्द्वग्रस्त क्षेत्र इजरायलमा 800 कामदारको लागि आवेदन खुलेको जानकारी। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज बुधबार सार्वजनिक गर्ने तयारी। एसईको नतिजा अब एनसीएल एपमा पनि हेर्न सकिने। माग पूरा नभएसम्म वैदेशिक रोजगार विभाग घेराउ गरिराख्ने IT आर्मीको घोषणा। कलङ्की ट्रेड सेन्टरको सटर मिलाइदिने भन्दै 13.5 करोड भन्दा बढी ठगी गर्ने 6 जना पक्राउ परे। ददीकोटबाट 2 करोड रुपैयाँ लुट्ने 4 जनालाई प्रहरीले गर्यो सार्वजनिक। 2 करोड लुटेको आरोपमा प्रहरी हवलदार पनि समातिए। आफूलाई सीआईबीको प्रहरी बताउँदै लुटपाट आफ्नै मामाले बनाएका थिए योजना। माइती घरको झण्डाको पोलमा उक्लिन आरती रावल डोरीले बाँधेर झार्यो प्रहरीले। आरती रावललाई माइती घरबाट उद्धार गरी अस्पताल पठाइयो। घण्टा घरको पुनर्निर्माणको कार्य सुरु गरियो। वायु सेवा निगमका अध्यक्ष सहित 5 जनालाई काममा रोक लगाइयो। बारामा गोली हानी क्याम्पस प्रमुखको हत्या आरोपमा 7 जना पक्राउ परे। म चाहन्छु सबै कलाकारको फिल्म चलोस्, कसैलाई रुँदै हिँड्न नपरोस् भन्दै समीक्षा अधिकारीको कटाक्ष। चाँगुनारायणको वडा कार्यालय भवनमा चोरी भएको जानकारी। धरानमा स्कुटरको ठक्करबाट पैदल यात्रीको ज्यान गयो। अछाममा भुइँमा खसेको बिजुलीको तारबाट करेन्ट लाग्दा एक बालकको मृत्यु, अर्का एकजना घाइते। अरिङ्गालले चिलेका मजदुरको उपचारको क्रममा ज्यान गयो। इजरायलको समर्थन गरेको भन्दै नेपालका वेबसाइटहरूमा श्रृङ्खलाबद्ध साइबर हमला भएको घटना र बङ्गलादेशमा सबैभन्दा धेरैलाई फाँसी दिएका जल्लादको मृत्यु भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 12 गते बुधबार, यसपेसम्म 2024 जुन 26 तारिक। यसैगरी आज असार कृष्ण पञ्चमी तिथि सँगै अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। एक रुपैयाँ।
भ्रष्टाचार गरेको प्रमाण कसैले ल्याए राजनीतिबाटै सन्यास लिने घोषणा गरेका नेपाली कांग्रेसका नेता धनराज गुरुङको भनाई प्रसङ्गबाट। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले आफूले कहीँ कतै एक रुपैयाँ पनि भ्रष्टाचार गरेको प्रमाण लिएर आए राजनीतिबाटै सन्यास लिने घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा पार्टी निकट आदिवासी जनजाति महासंघको अधिवेशनमा बोल्दै वडा अध्यक्षदेखि पार्टीका शीर्ष सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रस्ताव महासमितिको बैठकमा पनि राखेको बताएका छन्। उनले भने, मैले एउटा कुनै ठाउँमा मात्रै एक रुपैयाँ भ्रष्टाचार गरेको छ भन्ने प्रमाण लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु। यही कुरा हरेक नेताले भन्न सक्ने कि नसक्ने आजको दिनको सवाल रहेको छ। मैले महासमितिको बैठकमा पनि भनेको थिएँ, वडा अध्यक्षदेखि पार्टीका सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ। मैले सदनमा पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर दर्ता गरेका छन्। उनले पद पाउनको लागि मात्र होइन, देश र जनताको लागि दलहरूले सहकार्य गर्नुपर्ने बताएका हुन्। यसअघि सहकारी प्रकरणमा ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेले पनि यही शैलीमा भ्रष्टाचार गरेको भए राजनीति छोड्ने दावी गरेका थिए। त्यसबेला गृहमन्त्री रवि लामिछानेको राजनीतिक व्यवहार नभएको भन्दै कांग्रेसका नेताहरूले आलोचना गरेका थिए। हिजो मंगलबार उपसभापति धनराज गुरुङले उनै लामिछानेको शैलीमा चुनौती दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पुष्पकमल दाहाल प्रचण्डले पदीय जिम्मेवारी बिर्सिएर गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिको खण्डन गर्दै हिँडेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै शर्माले प्रचण्डलाई आफ्नो गणितीय रक्षा गर्ने चिन्ता रहेको बताएका छन्। उनले भने, प्रचण्डको चिन्ता कसरी गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्र रहेको छ। प्रचण्डको पद सान्दर्भिक हो, तर शानदार मात्र होइन, दमदार पनि हो भन्ने कुरालाई प्रचण्डले बिर्सिनु भएको छ। आज प्रचण्डको दुःख हेर्छु म। प्रचण्डले गृहमन्त्री रवि लामिछानेले गरेको कुराको खण्डन गरेर बस्नु परेको छ। लामिछानेलाई तपाईले बोलेको अभिव्यक्ति फिर्ता लिनु नभए तपाईलाई आज साँझ बर्खास्त गर्छु भन्ने शक्ति आज देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राख्न सक्नुहुन्न। यसैगरी शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी ठगीबाट पार्टी सभापति रवि लामिछाने कसरी जोगाउने भन्ने मात्रै चिन्ता रहेको बताएका छन्। उनले आफ्नो दलको सभापतिलाई सहकारी ठगीबाट कसरी जोगाउन सकिन्छ भन्ने चिन्ता रहेको पार्टीले देश बनाउन नसक्ने बताएका नेता शर्माले नेकपा एमाले प्रति लक्षित गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणबाट जोगाउन लागि परेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएकाले पास भएको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीको प्रश्नमा ओलीले आगामी आर्थिक वर्षको बजेट राम्रै भएकाले सदनबाट बहुमतले पास भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूले नै आफू खुसी बजेट राखेको भन्ने गुनासो गर्नु भएको छ नि भन्ने प्रश्नमा ओलीले आफूले त्यस्तो नसुनेको जिकिर गरे। मंगलबार प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै थापाले यस्तो जिकिर गरेका हुन्। साथै सरकार अहिले चलाइरहेका राजनीतिक दलहरूलाई नै चलाउन छोडिदिएर नेपाली कांग्रेसले आगामी निर्वाचनमा कम्तीमा 100 सिट ल्याउने गरी लाग्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले 2084 सम्म कांग्रेसले सरकारतिर फर्किएर हेर्नै नहुने र यो बीचमा पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। यो सरकार जसले चलाइरहेको छ उसलाई चलाउन दिउँ, एमाले माओवादी घन्टी बन्टी जो जोले चलाएका छन् चलाउन दिउँ, सरकारतिर हामी हेर्दै नहेरौँ र यति राम्रोसँग हामी पार्टी निर्माण गरौँ कि पार्टीलाई स्वच्छ पनि पारौँ, बलियो पनि बनाऊ। थापाले भने तलैबाट पार्टीको एकता पनि गरौँ, हार्दिकता पनि बनाऊ, धेरै पनि भन्दिन म। 2084 सालमा कम्तीमा पनि 100 सिट जित्न तयार हुनुपर्छ। म जादुगर हो भन्ने जसरी यताउता उफ्रिने काम दाहाल प्रचण्डलाई नै छोडिदिन आग्रह गरे। यता मिल्ने उता मिल्ने उसँग मिल्ने कुरा छोडिदिउँ, म जादुगर हो भनेको जस्तो गरी यताउता उफ्रने काम प्रचण्डलाई छोडिदिउँ, यो उहाँहरूको जिम्मा हो। यो बीचमा पार्टी निर्माणमा लागौँ, गगन थापाको आग्रह रहेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै मिलेर अघि बढे मात्रै देश समृद्ध बन्ने बताएका छन्। सभापति देउवाले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। नेपाल अहिले आदिवासी जनजातिको समाज छ, दाजुभाइहरू हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण योगदान दिनु भएको छ। त्यसकारण तपाईहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठूलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्नो हक अधिकारको लागि पनि लड्दै जानुस्, साथसाथै नेपाली कांग्रेस पार्टीलाई पनि मजबुत बनाउनुस्, यो राष्ट्रलाई पनि बलियो पार्दै जानुस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र र पार्टी मजबुत हुन्छ। तपाईहरू आदिवासी जनजाति दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। आपसमा मिलेर जाने हो, आपसमा झगडा गर्ने होइन। छलफल गरेर उहाँहरूको मागहरू पनि पूरा हुनेछन्। म यसमा विश्वास दिलाउन चाहन्छु, सभापति शेरबहादुर देउवाको आश्वासन रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा अप्ठ्यारो परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको बताएका छन्। विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेट तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै दाहालले वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको बताएका छन्। उनले विदेशमा हुने मृत्यु तथा कानुनी सजायको सम्बन्धमा उक्त मुलुकको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकाले नेपाली नियोगले शव पठाउने तथा क्षतिपूर्तिको रकम दिलाउन कतिपय अवस्थामा केही समय लाग्ने भए पनि नियोगहरूबाट यस प्रकारका सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी दिएका दाहालले सरकारले विभिन्न देशमा गरेको राजदूत नियुक्तिको सिफारिसमा कमजोरी भएको भए सच्याइने बताएका छन्। राजदूत नियुक्तिको सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो, ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूको लागि पनि राम्रो योगदान गर्न सकियोस् भनिएको थियो। मैले त्यतिखेर नेपाली कांग्रेसका सभापतिलाई भनेको थिएँ, तपाईले योग्य मान्छे दिनुभयो, अहिले पनि मैले योग्य मान्छे दिनु पर्यो, मेरिटको आधारमा दिनु पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावर छ भन्ने जो प्रश्न उठेको छ, यो उठेका प्रश्नको सन्दर्भमा म सम्बन्धितहरूसँग छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइनेछ, यो विश्वास दिलाउन चाहन्छु, दाहालले भने। विगतमा राजनीतिक समीकरण परिवर्तन भएपछि हप्ता दिनभित्रै राजदूतलाई फिर्ता बोलाउने प्रचलन भए पनि आफूले राजदूतहरूलाई 3 महिना काम गर्न दिएको बताएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रीहरूले नटेरेको बजेट पारित भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बजेट पारित भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मन्त्रीहरूले बजेट आफ्नोमा मात्र नभई श्रीमती जेठी सासू ज्वाइँको क्षेत्रमा पनि लगेको बताएका छन्। उनले भने, बजेट अर्थमन्त्रीले पेश गर्ने, संसदमा छलफल गर्ने, तर कमा पुलस्टप चेन्ज नहुने भएपछि संसदीय व्यवस्था बलियो हुँदैन। अब पनि यो पद्धति प्रणाली नगर्ने हो भने मन्त्रीहरूले आफ्नो क्षेत्रमा आफ्नोमा मात्र होइन, श्रीमती जेठी सासू ज्वाइँ र आफूलाई मन्त्री बनाउनेको नेताको क्षेत्रमा पनि बजेट राख्ने, यसरी विकास हुँदैन। एमाले मत विभाजन खोजेको तर आफूले ध्वनि मतबाट पारित गरेको खतिवड़ाको टिप्पणी रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनबाट नीति र दृष्टिकोणको आधारमा सहमतिमा नेतृत्व चयन हुने बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै यो महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण हुने बताएका छन्। उनले भने, दस्तावेजहरूमा मूलभूत रूपमा सहमति गरेका छौँ, त्यसभित्र अझै गहन ढङ्गले छलफल गर्नेछौँ। यो महाधिवेशनमा पनि मन्थन हुन्छ। महाधिवेशनले कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्यहरूलाई पारित गर्नेछौँ। स्वाभाविक रूपमा ठूलो लडाईँ गर्नुपर्ने छैन। हामीले नीति र दृष्टिकोणको आधारमा सहमतिको साथमा नयाँ नेतृत्व चयन गर्ने कुरा हाम्रो कार्यभार रहेको छ। उनले कम्युनिस्ट आन्दोलनको एकताको सुरुवात पनि आफ्नै पार्टीले गर्ने बताए। उनले भने, दक्षिणपन्थी यथास्थितिवाद जसरी हाबी भइरहेको छ त्यसका विरुद्ध कम्युनिस्ट आन्दोलनमा एउटा भूकम्प जानेछ। हामी भूकम्प सिर्जना गर्छौँ। प्रत्येक पार्टीभित्र अरू पार्टीभित्र जुन खालको अवसरवाद रहेको छ त्यसको विरुद्ध भूकम्प ल्याएर रूपान्तरणको सुरुवात गर्ने खनालको दाबी रहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघको कार्यक्रममा बोल्दै समाजवादी कार्यक्रम व्यवस्थित गरेर अगाडि सार्ने पहिलो पार्टी आफ्नो भएको जिकिर गरेका छन्। उनले भने, राष्ट्रिय राजनीतिमा हामीले खेलेको भूमिका प्रति गौरव गर्नुपर्छ। राष्ट्रिय राजनीतिका सबै शक्तिहरूलाई हामीले राम्रोसँग चिनेका छौँ। हामीले समाजवादी क्रान्तिको कार्यक्रमलाई अगाडि सारेका छौँ। अरू पार्टीले यस्तो कार्यक्रम ल्याएका छैनन्। उनले समाजवादी मोर्चालाई नयाँ सिराबाट अगाडि बढाउने बारेमा छलफल भइरहेको जानकारी दिएका नेपालले गलत प्रवृत्तिको विरुद्धमा नयाँ सांस्कृतिक जागरण पैदा गर्न आवश्यक रहेको बताए। नयाँ नयाँ विधाका योग्य र सक्षम युवाहरूलाई अगाडि बढाउन आवश्यक रहेको नेपालको भनाइरहेको छ। उनले नेपालको कम्युनिस्ट आन्दोलनमा आफूहरूले विद्रोहको ज्वाला दन्काएको बताए। उनले भने, नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले जुन पहल गरेका छौँ, विद्रोह गर्ने आँट गरेका छौँ। कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृति विसङ्गतिका विरुद्धमा विद्रोहको ज्वाला दन्काएका छौँ। एक्लै भए पनि अघि बढ्ने हिम्मत गरेका छौँ। अध्यक्ष नेपालले आफ्नो पार्टीले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाप्रति गौरवबोध गर्नुपर्ने बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को कार्यक्रम पुस्तिका रातो किताब सार्वजनिक नहुँदै बजारमा आएको नेपाली काङ्ग्रेसको दाबी रहेको छ। प्रदेश सरकारले असार 1 गते प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गरेको थियो। सो बजेट कार्यक्रम पुस्तिका रातो किताब हालसम्म प्रदेश सभामा छलफलको लागि पेश नगरी बजारमा आएको काङ्ग्रेसको टिप्पणी रहेको छ। धनगढीमा मंगलबार पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसले मुख्यमन्त्री दीर्घबहादुर सोडारीको राजीनामा समेत माग गरेको छ। काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री प्रकाश देउवाले हालसम्म प्रदेश सभामा पेश नगर्दै बजारमा रातो किताब पाउनु गम्भीर कुरा भएको बताएका छन्। उनले भने, हाम्रो हातमा पनि अफिसियल्ली रूपमा आएको छैन, हामीले पनि बजारबाट पाएका हौं। यो किताब व्यक्तिको मोबाइलमा वाट्सएपमा आएको छ। यो एकदमै गम्भीर कुरा हो। प्रदेश सरकारले बजेट निर्माणमा प्रक्रिया समेत पूरा नगरेको सांसद देउवाको आरोप रहेको छ। सरकारले नैतिक रूपमा राजीनामा दिनुपर्छ, तर प्रदेश सरकारले कुनै पनि माध्यममा हालसम्म रातो किताब नराखेको जनाएको छ। रातो किताब सामाजिक सञ्जालमा आएको विषयमा मन्त्री पालले त्यसबारे अध्ययन गरिरहेको र आफू गृह जिल्ला बैतडी रहेको प्रतिक्रिया दिएका छन्। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल 31 अर्ब 62 करोड 18 लाख 58 हजार रुपैयाँको बजेट ल्याएको थियो। गण्डकी प्रदेशका सांसद कृष्ण पाठकले प्रदेश सरकारले ल्याएको बजेट जलाउने चेतावनी दिएका छन्। प्रदेशको विनियोजन विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै उनले बजेट निर्माण अपारदर्शी र एकपाखे हिसाबले ल्याइएकाले त्यसलाई च्यात्ने र जलाउने चेतावनी दिएका छन्। उनले मन्त्रालयगत छलफल अघि नै बजेट सच्याउन सुझाव दिएका छन्। यो बजेट किताब सुधारिएन भने मन्त्रालयगत छलफलमा विकास पुस्तिका च्यात्ने मात्र होइन, धुजा धुजा पार्ने हो, धुजा धुजा मात्र होइन, जलाउने हो। उनले भने, पाठकले बजेट निर्माणमा मन्त्री र मुख्यमन्त्रीको सचिवालयले बदमासी गरेको आरोप लगाए। संसद र अन्य गतिविधिहरूमा प्रत्यक्ष र समानुपातिक सांसदहरूमाथि चरम भेदभाव रहेको उनको तर्क रहेको छ। कोशी प्रदेश सरकार गठन विरुद्ध काङ्ग्रेसका केदार कार्कीले दायर गरेको रिट खारेज भएको छ। सर्वोच्च अदालतले एमाले माओवादी गठबन्धनबाट मुख्यमन्त्री बनेका हिक्मत कार्की नेतृत्वको प्रदेश सरकार विरुद्ध केदार कार्कीले दायर गरेको रिट खारेजको फैसला गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू कुमार रेग्मी, नहाकुल सुवेदी र अजिम मुसलमानको इजलासले केदार कार्कीले दायर गरेको रिट खारेज गर्ने फैसला गरेको हो। काङ्ग्रेसका केदार कार्कीले आफूलाई मुख्यमन्त्री बनाउन परमादेश माग्दै दायर गरेको रिटमाथि हिजो मंगलबार सुनवाई गर्दै रिट खारेजीको फैसला गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले संविधान विपरीत हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्ति गरेको भन्दै केदार कार्कीले रिट दायर गर्दै अन्तरिम आदेशको माग गरेका थिए। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गर्न रुस सरकार तयार भएको बताएका छन्। इरानको राजधानी तेहरानमा रुसका उपविदेश मन्त्रीसँगको भेटमा उनले उक्त जानकारी पाएको श्रेष्ठले बताएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गर्न रुस तयार छ, तर मोडालिटी तय गर्नुपर्ने काम बाँकी रहेको भेटमा रुसी उपविदेश मन्त्रीले बताउनुभयो। इरानबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पत्रकारहरूसँग कुराकानी गर्दै श्रेष्ठले भने, रुसले युक्रेनसँगको युद्धमा मारिएका नेपालीलाई क्षतिपूर्ति उपलब्ध गराउन सहमत भएको र 7 जनाको प्रक्रिया अगाडि बढेको श्रेष्ठले जानकारी दिएका छन्। यस्तै कुवेतले नेपालबाट थप कामदार लैजाने भएको छ। कुवेतमा अहिले 1 लाख जना नेपाली रहेका छन्। अब 3 लाख पुर्याउने लक्ष्य रहेकाले 2 लाख नेपालीको माग गरिएको छ। यस्तै कुवेतका विदेश मन्त्री अब्दुल्लाहले यसै वर्ष काठमाडौँमा कुवेतले दूतावास खोल्ने जानकारी दिएको पनि बताएका छन्। इजरायलले दीर्घकालीन स्याहार केन्द्रमा काम गर्नको लागि 800 जना नेपाली कामदार लैजाने भएको छ। वैदेशिक रोजगार विभागले मंगलबार असार 11 गते सूचना प्रकाशित गरी 800 जनाको लागि आवेदन खुल्ला गरेको हो। नेपाल र इजरायल बीच भएको श्रम सम्झौता अनुसार सरकारी संयन्त्र मार्फत दीर्घकालीन स्याहार केन्द्रमा कामदार पठाइने भएको हो। यसमा निजी क्षेत्रको कुनै संलग्नता रहेको छैन। विभागका महानिर्देशक डन्डुराज घिमिरेका अनुसार इजरायल जान इच्छुकले असार 11 गतेबाट लागू हुने गरी 21 दिनभित्र आवेदन दिनुपर्नेछ। योग्यता पुगेकालाई गोलप प्रथाबाट छानिनेछ। घिमिरेले 800 जना माग भएको मध्ये 500 जना मुख्य उम्मेद्वार रहेको बताए। त्यसमा 300 जनालाई वैकल्पिकमा राखिने भएको छ। विभागका अनुसार 25 देखि 45 वर्ष ननागेको, कम्तीमा 1.5 मिटर उचाइ भएको, कम्तीमा 45 किलोग्राम तौल भएको, कक्षा 10 उत्तीर्ण गरी अनमी वा CSS सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको वा 12 कक्षा पास भएकाले आवेदन दिन पाउनेछन्। यो काममा जानेको मासिक तलब 5880 इजरायली मुद्रा तोकिएको छ। यसको करार अवधि सुरुमा 1 वर्षको हुनेछ, त्यसपछि अधिकतम 5 वर्षको हुने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज बुधबार सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले आज बुधबार नतिजा सार्वजनिक गर्ने तयारी भएको बताए। उनले भने, प्राविधिक समस्या आएन भने आज 4 बजे भित्र नतिजा सार्वजनिक गर्नेछौँ। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्दैछ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था रहेको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनै पर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनु पर्छ। दुई भन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउने बताइएको छ। यसैगरी माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा अब एनसीएल एप मार्फत हेर्न सकिनेछ। राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको सूचना अनुसार एसईई 2080 को नतिजा एनसीएल एपबाटै हेर्न सकिनेछ। एनसीएल एपको होम स्क्रिनमा गई एसईई रिजल्टमा ट्याप गरेर परीक्षार्थीको सिम्बोल नम्बर र जन्ममिति सबमिट गरेर नतिजा हेर्न सकिनेछ। बोर्डले नतिजा प्रकाशन गर्ने अन्तिम तयारी गरेको छ। बोर्डले नतिजा प्रकाशित भएसँगै सहज रूपमा नतिजा हेर्नको लागि विभिन्न माध्यमको व्यवस्था गरेको छ। गत चैत 15 गतेबाट सञ्चालित एसईई परीक्षामा देशभरका 5,04,414 जना विद्यार्थी सहभागी भएका थिए। आम जनता पार्टी आजपा निकटको IT आर्मीले वैदेशिक रोजगारी क्षेत्रका पीडितहरूलाई न्याय दिलाउन माग गर्दै हिजो दशौं दिन पनि नारा जुलुस सहितको काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभाग घेराउ गरेको छ। नवौं दिनसम्म वैदेशिक रोजगार विभाग अगाडि धरना एवं घेराउ गर्दै आएका आन्दोलनकारीले सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै सरकारको विरुद्धमा चर्को नाराबाजी समेत गरेका हुन्। वैदेशिक रोजगार विभागको कार्यालय अगाडि निरन्तर नारा जुलुस हुँदै आएको छ। सरकार र विभागको विरुद्धमा नारा जुलुस गर्दै विभाग घेराउ गरिए पनि सरकारले नसुने जस्तै गरिरहेको छ। सरकारले आफूहरूको माग सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। IT आर्मीका अध्यक्ष चन्द्रभूषण शाहले सरकारले आफूहरूको माग सम्बोधनमा ढिलाइ गरेकाले आन्दोलनलाई थप कडा बनाउँदै गएको बताएका छन्। कलङ्की ट्रेड सेन्टरको व्यापारिक सटर मिलाइदिने भनी विभिन्न व्यक्तिबाट 13.5 करोड भन्दा बढी ठगी गर्ने 6 जना सञ्चालक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 13,73,52,256 रुपैयाँ ठगी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाका 61 वर्षीय शान्तिरमण पङ्गेनी, काठमाडौँका 68 वर्षीय नरेन्द्र बज्राचार्य, 51 वर्षीय राजु महर्जन, ललितपुरका 62 राजेश कृष्ण श्रेष्ठ, पाल्पाका 53 वर्षीय निरज कुमार श्रेष्ठ र कास्कीका 59 वर्षीय चिरञ्जीवी पौडेल रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले कलङ्की डेभलपर्स र मिला ल्यान्ड डेभलपमेन्ट प्राली मार्फत कलङ्की ट्रेड सेन्टर निर्माण गरी व्यापारिक सटर हस्तान्तरण गर्ने भनी ठगी गरेकाले उनीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। पक्राउ परेका 6 जनालाई जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद थप गरी अनुसन्धान थालिएको छ। भक्तपुरको दधिकोटबाट 2 करोड रुपियाँ लुटपाटमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले डाँका चोरी तथा लुटपाट गरी फरार रहेका 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनको क्रममा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले असार 4 गते भक्तपुर सूर्यविनायक नगरपालिका 4 दधिकोट बस्ने 35 वर्षीय दिल्लीबहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सीआईबी हुँ भन्दै घरधनी र सदस्यहरूलाई नियन्त्रणमा लिई दराजभित्र रहेको 2 करोड नेपाली रुपियाँ डाँका चोरी तथा लुटपाट गरी फरार भएका थिए। उक्त घटनामा संलग्न रहेका सुजन रसाइली सहित 4 जनालाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। पक्राउ पर्नेमा वर्ष 30 का सिन्धुपाल्चोक बाह्रविसे 2 का सुजन रसाइली, सिन्धुपाल्चोक भोटेकोशी 2 का वर्ष 31 का भीमबहादुर तमाङ, वर्ष 36 का ओखलढुङ्गा माने भन्ज्याङ 3 का मुनाराज राई र वर्ष 38 का सिन्धुपाल्चोक भोटेकोशी 2 कै कृष्णबहादुर बोहरा रहेको प्रहरीले जनाएको छ। दिल्लीबहादुर राउतको मामा कुलबहादुर खत्रीलाई राउतको घरमा बढी मात्रामा रकम रहेको भन्ने जानकारी भएकाले निज खत्रीले वैदेशिक रोजगारको काम गर्ने सिलसिलामा चिनेका सुजन रसाइलीलाई उक्त कुरा जानकारी गराई लुट्ने योजना बनाएको पाइएको प्रहरी स्रोतले खुलासा गरेको छ। पूर्व न्यायाधीश भुवन गिरीकी पत्नी आरती रावल गिरीले बुधबार माइती घरमा रहेको झण्डामाथि उक्लिएर प्रहरीलाई हैरानी दिएकी छिन्। श्रीमानले आफूमाथि बलात्कार गरेको भनेर लामो समयदेखि कानुनी लडाईँ लडिरहेकी आरतीले अदालतबाट मुद्दा जितिसकेकी छिन्। उनका श्रीमानलाई अदालतले 7 वर्षको जेल सजाय सुनाएको छ। त्यसयता आरतीले सरकारबाट राहत तथा क्षतिपूर्तिको माग राखेर सङ्घर्षलाई निरन्तरता दिँदै आएकी हुन्। आरती रावललाई माइती घरबाट उद्धार गरी अस्पताल पठाइएको छ। आरती रावल भुवन गिरीकी श्रीमती हुन्। गिरी अहिले वैवाहिक बलात्कार मुद्दामा दोषी ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरीलाई दोषी ठहर गरेको थियो। घण्टाघरको पुनर्निर्माणको कार्य सुरु भएको छ। घण्टाघरको पुनर्निर्माणमा अहिले कामदारहरू रेट्रोफिटिङमा काम गरिरहेका छन्। भूकम्पले क्षति गराएको घण्टाघरको पुनर्निर्माणको लागि पुरातत्व विभागको सहमतिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विस्तृत परियोजना तयार पारी काम गरेको बुझिएको छ। नागरिक उड्डयन प्राधिकरणले वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई काममा रोक लगाएको छ। वाइड बडी जहाज सी चेकको लागि बिना अनुमति नै दुबई हुँदै इटाली पुर्याएको भन्दै प्राधिकरणले अध्यक्ष अधिकारीलाई तत्कालको लागि निलम्बन गरेको हो। नेपालबाट इटालीको लागि सिधा उडान गर्ने गरिएको छैन। सी चेक गराउने पठाउने क्रममा अनुमति नलिनुको साथै खरिद प्रक्रिया पूरा नगरेको भन्दै तत्काललाई काममा रोक लगाइएको हो। निगम व्यवस्थापनले गत शुक्रबार वाइड बडी जहाज सी चेकको लागि सेड्युल फ्लाइट मार्फत दुबई हुँदै इटाली पुर्याएको थियो। नागरिक उड्डयन प्राधिकरणबाट एओसी लिएको वायु सेवा कम्पनीले आफ्नो वायुयानको नियमित मर्मत तथा सबै प्रकारको मेन्टेनेन्सको लागि नेपाल नागरिक उड्डयन प्राधिकरण नियमावली अनुसार लिनुपर्छ। साथै निगमले इटालीको जुन कम्पनीमा सी चेकको लागि जहाज लगेर थन्काएको छ, उक्त कम्पनी पनि उड्डयन प्राधिकरणबाट अनुमति प्राप्त नभएको खुलेको छ। बाह्रमा गोली हानी क्याम्पस प्रमुखको हत्या गरेको घटनामा 7 जना आरोपितहरूलाई प्रहरीले पक्राउ गरेको छ। जेठ 32 गते कलैया स्थित रामराजा बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको हत्या भएको घटनामा 7 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय 12 का प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता दधिराम नेउपानेले जानकारी दिएका छन्। उनीहरूको साथबाट 3वटा मोटरसाइकल, 6 राउन्ड गोली, विभिन्न मोबाइल, ल्यापटप र नेपाली तथा भारतीय सिम कार्ड समेत बरामद गरेको डीएसपीले जानकारी गराएका छन्। उनीहरूमाथि कर्तव्य ज्यान तथा हात हतियार खरखजना मुद्दा चलाउन 12 जिल्ला अदालतबाट 6 दिन म्याद थप लिई अनुसन्धान भइरहेको छ। कुशवामाथि आदर्श कोतवाल गाउँपालिका 3 बतरा भन्ने स्थानमा गोली प्रहार भएको थियो। घर जाँदै गरेका उनीमाथि मोटरसाइकलमा आएका दुईजनाले पछाडिबाट गोली प्रहार गरेका थिए। पिठ्युमा गोली लागेको कुशवाको उपचारकै क्रममा वीरगञ्ज स्थित न्युरो अस्पतालमा ज्यान गएको थियो। यसअघि नै प्रहरीले घटनामा संलग्न रहेको आशंकामा दुईजनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूको पहिचान भने प्रहरीले खुलाएको छैन। गायिका समीक्षा अधिकारीले सबैको चलचित्र चलोस् र रुँदै हिँड्न नपरोस् भन्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेकी छिन्। गायिका अधिकारी बेला बेला आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्ना मनका धारणाहरू व्यक्त गर्दै आएकी छिन्। अधिकतम समय उनले आफूले लेखेको स्ट्याटस कसको लागि लेखेकी हुन् भन्ने छनक मिल्छ, तर यो पटकको स्ट्याटस भने उनले कसलाई लेखेकी हुन् भन्ने बुझ्न गाह्रो छ। न त उनी स्वयंले स्ट्याटसमा कसैको नाम नै खुलासा गरेकी छिन्। उनले सबैलाई शुभकामना सहित आफ्नो उदाहरण पनि पेश गरेकी हुन्। उनले लेखेकी छिन्, म त झन उठ्नै लाग्दा बेसरी ठेस लागेर लडेकी चेली पो त हुँ। मलाई उठ्न धेरैले हात दिनुभएको छ, साथ दिनुभएको छ। यसै कारण म संसारकै भाग्यमानी हुँ जस्तै लाग्ने गरेको छ। समीक्षा अहिलेकी व्यस्त गायिकाको लिस्टमा पर्छिन्। केही समय धर्मरायको उनको केरियरले अहिले फेरि पिकअप लिन थालेको छ। चाँगुनारायण नगरपालिका 4 को वडा कार्यालयको भवनमा चोरी भएको छ। कार्यालयबाट कम्प्युटर सेट 3 थान, सिपियु 2 थान र झ्यालको पर्दा 1 थान चोरी भएको छ। यसको मूल्य करिब 3,60,000 रुपियाँ रहेको प्रहरीको भनाई रहेको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिहरूको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। धरान उपमहानगरपालिका 17 रेलवे स्थित सडकमा स्कुटरको ठक्करबाट पैदल यात्रीको ज्यान गएको छ। स्कुटरको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 39 वर्षीय रत्नकुमारी राईको मृत्यु भएको हो। स्कुटरले ठक्कर दिँदा गम्भीर घाइते भएकी उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा धरानमा हिजो मंगलबार उपचारकै क्रममा ज्यान गएको प्रहरीले जानकारी गराएको छ। तत्काल फरार रहेका स्कुटर चालकलाई प्रहरीले खोजी गरी नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अछाममा पोलबाट चुडिएर भुइँमा खसेको बिजुलीको तारबाट करेन्ट लागेर एक बालकको दुखद मृत्यु भएको छ। हिजो मंगलबार तुर्माखाँद गाउँपालिका 6 रानीवनका अन्दाजी 15 वर्षीय विमल विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी सन्तोष पाठकले जानकारी दिए। उनका अनुसार तुर्माखाँद गाउँपालिका 7 बाँसकाँडामा बिजुलीको तार जमिनमा खसेको थियो। करेन्ट प्रवाह भइरहेको तार अन्जानमा छुन पुगेपछि करेन्ट लागेको रहेछ। उनले भने करेन्ट लागेर विमलको घटनास्थलमै मृत्यु भएको हो। उनीसँगै हिँडिरहेका अर्का 14 वर्षीय बालक झङ्कर विक भने घाइते भएको डीएसपी पाठकले बताए। उनको जिल्ला अस्पताल मंगलसेनमा उपचार जारी रहेको छ। ललितपुरको कुमारी पाटीमा अरिङ्गालले चिलेर बिरामी भएका एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 कुमारी पाटी स्थित युनाइटेड एकाडेमीमा रङ लगाउने क्रममा एकजना व्यक्तिलाई अरिङ्गालले टोकेको थियो। सप्तरी खडक नगरपालिका वडा नम्बर 3 घर भई काठमाडौँको अनामनगर बस्ने 24 वर्षीय तेजनारायण चौधरीलाई गत असार 8 गते बेलुका अरिङ्गालले चिलेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिएका हुन्। उनका अनुसार बिरामी भएका उनलाई उपचारको लागि काठमाडौँ मोडल अस्पतालमा पुर्याइएको थियो। आइसियुमा उपचाररत रहेका उनको हिजो मंगलबार मृत्यु भएको बताइएको छ। नेपालले इजरायलको समर्थन गरेको भन्दै ह्याकर समूहले नेपालका वेबसाइटहरू ह्याक गरेको दावी गरेको छ। विभिन्न नाम राखेको समूहले एनोन ब्ल्याक फ्ल्याग इन्डोनेसिया नामक टेलिग्राम च्यानल मार्फत नेपालका सरकारी तथा निजी वेबसाइटहरू ह्याक गरिएको दावी गरिएको छ। उक्त ह्याकर समूहले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट पब्लिकेसन कम्पनी तथा व्यक्तिहरूको विवरणहरू लिक गरिसकेको छ। ह्याकर समूहले लिक गरेका डकुमेन्टहरूलाई भेरिफाई गर्दा वास्तविक नै देखिएको छ। ह्याकर समूहले गत 7 अप्रेलमा आइडियन टाइम्स नामक समाचार माध्यममा प्रकाशित इजरायललाई समर्थन गर्ने राष्ट्रहरूको 5औं नम्बरमा रहेको नेपालको झण्डासहितको समाचारको फोटो सेयर गर्दै नेपाललाई चेतावनी दिएको थियो। इजरायलसँग नेपालको कूटनीतिक सम्बन्ध घनिष्ठ रहेको छ। नेपालले इजरायललाई पूर्ण समर्थन दिएको हामीले थाहा पाएका छौँ। यो सत्य हो। यदि हो भने तयार रहनुहोस्। हामी नेपाललाई साइबर आक्रमणको अर्को लक्ष्य बनाउनेछौँ। गत अप्रेल 7 मा उक्त ह्याकर समूहले दिएको चेतावनीमा उल्लेख गरिएको छ। उक्त चेतावनीमा इजरायललाई समर्थन गर्ने सबै राष्ट्रलाई साइबर आक्रमण गर्ने र आफू प्यालेस्टाइनको मुक्तिको लागि लडिरहेको ह्याकर समूहले उल्लेख गरेको छ। बङ्गलादेशमा सबैभन्दा धेरै मानिसलाई झुन्ड्याएर चर्चामा आएका जल्लादको मृत्यु भएको छ। उनले आफ्नो जीवनकालमा सिरियल किल्लरदेखि राजनेताहरूसम्मलाई समान रूपमा मृत्युदण्ड दिएका थिए र यसबारे उनले किताब पनि लेखेका थिए। 74 वर्षको उमेरमा उनको मृत्यु भएको हो। सोमबार छाती दुखेपछि उनी ढाका स्थित एक अस्पतालमा भर्ना भएका थिए। उपचारकै क्रममा उनको मृत्यु भएको स्थानीय समाचार माध्यमले जानकारी दिएका छन्। उनले कम्तीमा 26 जनालाई फाँसी दिएको बताइन्छ, तर कतिपयले त्यो संख्या 60 हाराहारी भएको दावी पनि गरेका छन्। पूर्व क्रान्तिकारी भुइयालाई लुटपाट र हत्या मुद्दामा 42 वर्षको जेल सजाय सुनाइएको थियो। जेलमा रहँदै उनले जल्लाद पेसा अपनाएका थिए, जसको बदलामा उनको जेल सजाय 10 वर्ष कटौती गरिएको थियो र गत वर्ष मात्र उनी छुटेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।